बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तन्तयार बाइलाइन। म रामकुमार एलन। गाउँको विकासको पूर्वाधार हो यातायात, विकास बाटो। बाटोमा गाडी गुड्न थालेपछि सुविधा गाउँमै आइपुग्छ भन्ने तपाईँ हामी मान्यता राख्छौँ, हो पनि। विकासको पहिलो खुड्किलो बाटो हो, बाटोमा गाडी गुड्नु दोस्रो पाटो। त्यसपछि बिजुली र सञ्चार भएपछि हामीलाई सहर र सदरमुकामको सुविधा गाउँमै हुन्छ। किन झर्नु पर्यो सदरमुकाम, यही भन्छौँ तपाईँ हामी। विकासको मान्यता पनि यही हो। तर काठमाडौँबाट 15 किलोमिटर पर रहेको धुनीबेसी नगरपालिकाको कथा बेग्लै छ। जीवनपुर, छत्रे देउराली र नौबिसेका भूभाग मिलेर बनेको धुनीबेसी नगरपालिका उखु खेतीमा रमाउने एउटा मेहनती किसानको बस्ती, रातभर उखु कुर्न धुनी जगाएर बस्ने बस्ती। त्यही भएर बस्तीको नाम नै रह्यो धुनीबेसी। तर धुनीबेसी अहिले न उखुको पहिचानमा छ, न नयाँ प्रगतिले पनि फड्को मार्न सकेको छ। उबेला काठमाडौँ आउने मूल बाटो हो धुनीबेसी, तर बाटो बन्यो पारिपट्टिको किनारातिर र ओझेलमा पर्यो धुनीबेसी। बाटो र विकास पल्लोपट्टि हुँदा ओल्लो गाउँको रौनक नै हरायो धुनीबेसीमा। काठमाडौँ नजिकैको बस्तीको कथा। काठमाडौँबाट मात्र 15 किलोमिटर पश्चिममा अवस्थित धुनीबेसी ऐतिहासिक ठाउँ हो। नागढुङ्गाबाट टायल घर हुँदै महेश खोला तरेपछि पुगिन्छ। टायल घरबाट 6 किलोमिटर दूरीमा छ। सीतापाइला भीमढुङ्गा हुँदै पनि जान सकिन्छ। सीतापाइलाबाट 15 किलोमिटर पर छ धुनीबेसी। राजधानीसँगै जोडिएको छ धादिङको धुनीबेसी। जीवनपुर, छत्रे देउराली र नौबिसे गाविस मिलाएर धुनीबेसी नगरपालिका बनाइएको हो। कुनै बेला यो ठाउँ उखु खेतीले प्रख्यात थियो। किसानले बेसीभरि उखु लगाउँथे। उखु काट्ने बेला भएपछि चोरी हुनबाट जोगाउन केही महिना त्यसलाई रुङ्नु पर्थ्यो। किसानले उखु कुर्दा बेसीमा आगो बाल्थे, धुनी जगाउँथे। बेसीमा सधैँ धुनी जगाइरहने, त्यही आधारमा ठाउँको नाम धुनीबेसी रहन गएको बासिन्दाको भनाइ छ। काठमाडौँबाट मात्र 15 किलोमिटर पश्चिममा अवस्थित धुनीबेसी ऐतिहासिक ठाउँ हो। नागढुङ्गाबाट टायल घर हुँदै महेश खोला तरेपछि पुगिन्छ धुनीबेसी। टायल घरबाट 6 किलोमिटर दूरीमा छ। सीतापाइला भीमढुङ्गा हुँदै पनि जान सकिन्छ। सीतापाइलाबाट 15 किलोमिटरमा छ धुनीबेसी।
अहिले तपाईँको बर्खाको टाइम छ। अब यो अहिले उत्पादन पनि अलिकति फलफुलहरूको हुने टाइम भएको कारणले यो भएकोले राजमार्ग भने त खोलियो, तर अहिले चाहिँ यो बर्खाको कारणले पानी एकदम बाटोमा पानीले खोल्ने अनि बाटो हिलो हुने, मान्छे हिँड्न समेत कठिन भएको कारणले गर्दाखेरि अब त्यो राज्यले अलि अब काठमाडौँको यति नजिक दूरी भएको यस धुनीबेसी नगरपालिकाका मान्छेहरू अहिले लगभग लगभग काठमाडौँ जानलाई चाहिँ अब एकदम कठिन अवस्था छ अहिले।
सीतापाइला भीमढुङ्गा सडक चाहिँ तपाईँको राज्यले यता फास्ट ट्र्याक यो जुन सुरुङ मार्ग उता यो नौबिसे हुँदै सुरुङ मार्ग बनाउँदैछ त्यो उता कलङ्कीपट्टिको, त्यसको वैकल्पिक रूपमा चाहिँ यो सडकको उ गरे हो राजमार्गको लागि होइन। यो चाहिँ तपाईँको के भने अहिले चाहिँ यो बर्खाको समय भइरहेछ, काम ढिला सुस्ती भइरहेछ, टेन्डर त भएको हो यो पिचको लागि भनेर। अहिले चाहिँ यो केन्द्रीय सरकार र प्रदेश सरकार बिचको चाहिँ दुईटाको बिचको चाहिँ यो मनमुटावले गर्दाखेरि यो टेन्डरको काम कसले गर्ने, यो कमिसन कसले लिने भन्नेमा चाहिँ भएर सडक विभाग यो भरतपुर सडक डिभिजन कार्यालयले अलिकति ब्याकअप भइरह होइन। त्यसले गर्दाखेरिमा चाहिँ यो बर्खाको समय छ, पब्लिकहरूले अब धेरै शास्ति पाइरहन्।
धुनीबेसी जीवनपुर गाविसको वडा नम्बर 6 अर्थात् अहिलेको नगरपालिका वडा नम्बर 3 मा पर्छ। कृषि, व्यवसाय र वैदेशिक रोजगारी अनि अन्य विभिन्न पेसामा निर्भर छन् यहाँका बासिन्दा। काठमाडौँ मुगलिन सडक खुल्नु अघि धुनीबेसी व्यापारिक केन्द्र थियो। पश्चिमबाट काठमाडौँ आउजाउ गर्नेहरू यही ठाउँ हुँदै आउँथे। काठमाडौँ मुगलिन सडक गाउँभन्दा टाढाबाट खुल्यो। त्यसपछि धुनीबेसीको चहलपहल घट्यो, ओझेलमा पर्यो। करिब 34,000 जनसङ्ख्या रहेको धुनीबेसीले अहिले विकासका लागि सङ्घर्ष गरिरहेको छ। बासिन्दाले धार्के भीमढुङ्गा सीतापाइला सडक छिटो निर्माण तथा सञ्चालन माग गरिरहेका छन्। केही वर्ष अघि निर्माण थालिएको सडक अहिलेसम्म पुरा भएको छैन। सडक निर्माण अब छिट्टै पुरा हुने आश्वासन कायमै छ।
एक सिजन लगाइदिएपछि त्यो फलुन्जेलाई पुग्ने खालको यस्तो वातावरण भएको ठाउँ हो। र अहिले तत्काल आएर अम्मा पनि फलेका अम्माहरू रोगका कारणले गर्दा तिनीहरू मर्दै गए। हामीले नयाँ प्रविधि भित्र्याउन सकेनौँ, नयाँ बिरुवाहरू उत्पादन गर्न सकेनौँ, त्यस कारणले ती फलफुलहरू पनि केही घट्दै गए।
धुनीबेसीका बासिन्दाले बेग्र प्रतीक्षा गरेको धार्के भीमढुङ्गा सीतापाइला सडक निर्माणमा राष्ट्रिय योजना आयोगदेखि नगरपालिकासम्मको सक्रियता पनि छ। सडकलाई राष्ट्रिय योजना आयोगले प्राथमिकतामा पारेको छ।
प्रक्रिया अगाडि नै बढाएको छ। 4-5 महिना अगाडि म आफै चाहिँ उपस्थित भएको एउटा मिटिङले एउटा संयुक्त निर्णय गरेको छ र त्यही निर्णय अन्तर्गत काम अगाडि बढिरहेको छ। सडक विभागले सडक बनाइदिने, कति 32 किलोमिटर कति किलोमिटर सडक छ त्यो सडक उनीहरूले बनाइदिने, त्यसको लागि पैसा अर्थ मन्त्रालयले निकासा दिने, लगानी बोर्डले यहाँ यो फोहोर प्रशोधन गर्ने एउटा कारखाना विदेशी आउने भनेको छ, त्यसलाई सहजीकरण गर्ने र त्यो कारखानालाई ल्याउने, अनि महानगरपालिकाले त्यसको नेतृत्व गर्ने र अरू व्यवस्थापन गर्ने भनेर।
धार्के भीमढुङ्गा सीतापाइला सडक निर्माण सम्पन्न भएर त्यसमा सवारी साधन सञ्चालन भएपछि मात्र धुनीबेसीका बासिन्दामा खुसियाली छाउनेछ। हो, उखु किसानको गाउँ ओझेलमा परेको छ नौबिसे बाटोले। पहिले यही गाउँको कस्तो शान थियो, अहिले काठमाडौँ आउने बाटोको प्रतीक्षामा छ धुनीबेसी, अर्थात् राजधानी नजिकै बस्तीको नियति। तरकारी बेचेको पैसाले महँगा सामान किन्न कसरी पुग्नु? स्थानीयको सोच बदलियो। युवा तरकारी रोप्न छोडेर विदेशिए। कोही अन्य पेसाको खोजीमा काठमाडौँ आउन थाले। गाउँबाट युवा पलायन भएपछि खेतबारी बाँझै हुन थाल्यो। त्यसपछि धादिङको धुनीबेसीले तरकारीको पहिचान समेत गुमायो। उखुको पहिचान गुमिसकेको थियो।
काठमाडौँबाट नजिकै रहेको धादिङको धुनबेसी कृषि उर्वर ठाउँ हो। कुनै बेला उखु गाउँका रूपमा चिनिएको गाउँ। गाउँको फाँट मात्र होइन, पाखा पखेरामा समेत उखु हुन्थ्यो। किसानले उखुबाट खुँदो बनाउँथे, गुँड बनाउँथे अनि त्यसलाई काठमाडौँ ल्याएर बेच्थे। पञ्चायतकालमा यहाँका बासिन्दाको जीविकोपार्जनको गतिलो माध्यम बनेको थियो उखु। त्यसबाट जीवन गुजारा राम्रोसँग चलिरहेकै थियो।
यो चाहिँ अब वातावरणकै कारणले भनिन्छ। तपाईँको इँटा भट्टा आएपछि चाहिँ अलिकति प्रभाव पार्यो भन्ने चाहिँ धेरैको गुनासो छ जनताहरूको। त्यस कारणले हो कि भन्ने धेरै जनताहरूको छ।
पहिला पहिला यो सिजनमा चाहिँ पाकिसकेको हुन्थ्यो।
हजुर, पाकेर बजार पुगिसक्थ्यो, त्यतिखेर लगभग निस्किने टाइम पनि भइसक्थ्यो। यसपालि पानी पनि अलि ढिला पर्यो, त्यस कारणले अनि यो भट्टाको प्रदूषणको कारणले नि भन्ने छ।
खुँदो र गुँडले बासिन्दाको जीवन धानिरहेकै बेला उखुमा पतेरा लाग्न थाल्यो। उखु सुक्न थाल्यो। स्थानीयले बारीको उखु फाँडे अनि फाँटमा काँक्रा र गोलभेडा रोप्न थाले। पाखा पखेरामा अम्बा, लिची र मेवा लगाए। त्यस बेला मुलुकमा शासन व्यवस्था समेत फेरिएको थियो। पञ्चायत हटेर बहुदलीय व्यवस्था आइसकेको थियो। मुलुकमा व्यवस्था फेरियो, धुनबेसीका खेतबारीमा बाली फेरियो। उखुको ठाउँ काँक्रा, गोलभेडा, अम्बा, लिची र मेवाले ओगट्यो।
यो उत्पादनका हिसाबले उर्वर जमिनका हिसाबले यहाँ एकदमै राम्रो थियो। उखु सखर यो चाहिँ हामीले जान्दाखेरि, हामी सानो छँदाखेरि चाहिँ तिहारमा चाहिँ सेलरोटी पकाउनको लागि त्यहाँ हाल्ने खुँदो चाहिँ उखु पेलेर सुरु हुन्थ्यो। हाम्रो चिनी किन्ने चलन थिएन र हामी चैत वैशाखसम्म पनि उखु पेलिरहन्थ्यौँ। यस्तो ठाउँ यो फाँट सबै उखु नै उखु हुने एरिया हो यो। तर अब त्यसमा पनि यो पतेरा भन्ने एउटा रोग निक्लिसकेपछि बिस्तारै त्यो घट्दै गयो र त्यो एकदम वर्षभरि कुर्नुपर्ने एक बाली मात्रै हुने भएको हुनाले बिस्तारै तरकारीमा यहाँका कृषक दाजुभाइहरू लाग्नुभयो र एकदमै तरकारीको लागि यो एकदमै उर्वर भूमि छ र तरकारी चाहिँ धेरै नै यो ठाउँमा चाहिँ सिजनेबल र अफ सिजनका पनि तरकारीहरू उत्पादन हुने भएको हुनाले यहाँ चाहिँ बाह्रै महिना तरकारी खेतीहरू हुन्छ।
बासिन्दाले उखु फालेर काँक्रा र गोलभेडा त फलाए, तर त्यो पनि लामो समय टिकेन। त्यसको कारण हो बाटो। धुनबेसीबाट काठमाडौँ मुगलिन सडकमा पर्ने टायल घर आइपुग्न रित्तै हिँड्दा 1 घण्टा लाग्छ, तर भारी बोकेर हिँड्दा भने 2 घण्टामा पनि पुग्न मुस्किल हुन्छ। धुनबेसीका बासिन्दाले आफ्ना खेतबारीमा काँक्रो फलाए, गोलभेडा फलाए, त्यसलाई टायल घरसम्म बोकेर ल्याए अनि गाडीमा राखेर काठमाडौँ पुर्याए। केही वर्षसम्म यस्तो क्रम चलिरह्यो।
धुनबेसीका बासिन्दाले काँक्रो र गोलभेडा लगायतका तरकारी बेचेको पैसाले आफ्नो आवश्यकता टार्दै आएका थिए। काठमाडौँ मुलुकको राजधानी, यहाँ विश्वका विभिन्न ठाउँमा बनेका नयाँ नयाँ सामान भित्रिरहन्छन्। धुनबेसीका बासिन्दा पनि यस्ता सामानप्रति अनभिज्ञ थिएनन्। दिनहुँ देखिरहेका वस्तु उपयोग गर्न मन लाग्ने, तर तरकारी बेचेको पैसाले महँगा सामान किन्न कसरी पुग्नु? बासिन्दाको सोच बदलियो। युवा तरकारी रोप्न छाडेर विदेशिए। कोही अन्य पेसाको खोजीमा काठमाडौँ आउन थाले। गाउँबाट युवा पलायन भएपछि खेतबारी बाँझै हुन थाल्यो। त्यसपछि धुनबेसीले तरकारीको पहिचान समेत गुमायो। धुनबेसीको उर्वर फाँट लामो समय बाँझै रह्यो। गणतन्त्र स्थापनासँगै काठमाडौँ उपत्यकाबाट इँटा उद्योग विस्थापित गराउन थालियो। काठमाडौँबाट विस्थापित भएका इँटा उद्योग धुनबेसी सरे। अहिले यहाँ 17वटा इँटा उद्योग छन्। सिमेन्ट उद्योग खुलेको छ। पहिला तरकारी फल्ने धुनबेसीमा अहिले इँटा फलेको छ। पाखा पखेरा जताततै इँटा नै इँटा छन्। उर्वर फाँट धुनबेसीले पञ्चायतमा उखुको पहिचान बनाएको थियो। बहुदलमा काँक्रो र गोलभेडा लगायतका तरकारी गाउँको परिचय बनायो। गणतन्त्रसँगै फेरि इँटा गाउँको रूपमा चिनिएको छ धुनबेसी। नगरपालिकाले इँटा उद्योगलाई विस्थापित गराएर धुनबेसीलाई फेरि कृषि पकेट क्षेत्र बनाउने योजना बनाएको छ।
यो तल्लो धार्के सीतापाइला सडकको बिचलाई चाहिँ पुरै सिटी प्लानिङमा लाने र यसलाई सिटीको रूपमा विस्तार गर्ने र यो तल्लो भागलाई चाहिँ एउटा कृषि जोनको रूपमा हामीले एउटा कृषि हबको रूपमा तयार गर्नुपर्छ र यहाँका यो सिटीमा बस्ने जनताले यहीँ उत्पादन भएको तरकारी खुवाउनुपर्छ, अन्नबाली खुवाउनुपर्छ भन्ने हाम्रो सोच छ नगरपालिकाको र हामीले केही छलफल चलाइसकेका छौँ। र अहिले भर्खरै पनि हामीले योजना आयोगका उपाध्यक्षज्यूसँग कुराकानी गऱ्यौँ, म मद्दत गर्छु, सरसल्लाह गर्छु भन्नुभएको छ। सहरी विकासलाई पनि हाम्रो यो प्लानिङको लागि सहयोग गर भनेर हामीले चाहिँ उहाँहरूसँग रिक्वेस्ट गरेका छौँ। र हामीले एक ठाउँको लागि चाहिँ 1500 रोपनी जमिनमा चाहिँ 30,000 जनता अट्ने गरी एउटा हामीले मोटामोटी हाम्रो डिपिआर पनि तयार भइसकेको छ यही भागमा।
नगरपालिकाले तय गरेको यो योजना कार्यान्वयन भने त्यति सजिलो छैन। गाउँको उर्वर पाखा पखेरा इँटा उद्योगले झस्क्याइसकेका छन्। जताततै इँटा भट्टा ठडिएका छन्। चिम्नीले वातावरणलाई चुनौती दिँदै धुवाँको मुस्लो फ्यालिरहेका छन्।
धुनीबेसीको उर्वर फाँट लामो समय बाँझै रह्यो। गणतन्त्र स्थापनासँगै काठमाडौँ उपत्यकाबाट इँटा उद्योग विस्थापित गराउन थालियो। काठमाडौँबाट विस्थापित भएका इँटा उद्योग धुनीबेसी सरे। अहिले यहाँ 17वटा इँटा उद्योग छ। पछि त सिमेन्ट उद्योग पनि थपियो। काठमाडौँको चन्द्रगिरी र नागार्जुन नगरपालिकाको आडमै रहेको धुनीबेसीमा सडक सुविधा छैन। हिउँदमा घाम लागेको बेला जसोतसो मोटर चल्छ, तर पानी परेपछि भने बेहाल हुन्छ। रातो माटोको भूबनोट भएका कारण बाटो हिलाम्य छ, चिप्लो छ, तैपनि मोटर गुडिरहेका छन्। आधुनिकताको प्रसाद ठानेर हिलोमै मोटर चलाइएको छ।
काठमाडौँ छिचोलेर धुनबेसी पुग्दा धुलो धुवाँ र उकुस मुकुसबाट मुक्त हुने मात्रै होइन, त्यहाँको वातावरणले आनन्दित बनाउँछ। हरियाली डाँडा, करेली परेका बस्ती हेर्दै कति सुन्दर। धुनबेसीले सबैलाई मोहित पार्छन्। धुनबेसी पहिलो पटक पुग्दा र केही दिन बस्दा रमाइलो लाग्छ, आनन्द आउँछ, तर त्यही बसोबास गर्नेहरूको मन भने रम्न सकेको छैन। बासिन्दालाई इतिहास सुन्दा आफ्नो ठाउँप्रति गर्व लाग्छ, तर वर्तमानप्रति भने खिन्न छन्। त्यसको कारण हो बाटो। काठमाडौँको चन्द्रगिरी र नागार्जुन नगरपालिकाको आडैमा रहेको धुनबेसीमा सडक सुविधा छैन। हिउँदमा घाम लागेको बेला जसोतसो मोटर चल्छ, तर पानी परेपछि भने बेहाल हुन्छ। रातो माटोको भूबनोट भएकै कारण बाटो हिलाम्य छ, चिप्लो छ, तैपनि मोटर गुडिरहेका छन्। आधुनिकताको प्रसाद ठानेर हिलोमै मोटर चलाइएको छ। धुनबेसीका बासिन्दा उहिले हिँडेरै काठमाडौँ आउँथे। काठमाडौँ मुगलिन सडक बन्नु अघि धुनबेसीमा निकै चहल पहल हुन्थ्यो। काठमाडौँ मुगलिन आवत जावत गर्नेहरू यही ठाउँ हुँदै जान्थे। त्यसबेला व्यापारिक केन्द्र थियो त्यो ठाउँ। जब काठमाडौँ मुगलिन खुल्यो, धुनबेसीको चहल पहल स्वात्तै घट्यो। अहिले मानिसको चहल पहल छैन। न्याउली र कोइलीले विरह भाका उरालिरहेका छन्, तर त्यहाँ सुनिदिने कोही छैन। धुनबेसी फेरि चहल पहलको पर्खाइमा छ, पहिला जस्तै। विकासको प्रतीक्षामा छ, परिवर्तनको पर्खाइमा छ।
बाटो, बत्ती, फोन विकासको तीन आयाम। त्यही आयाम गाउँबाट पर सर्यो भने कस्तो हुन्छ? काठमाडौँ नजिकै रहेको र कुनै बेला काठमाडौँ आउजाउको मुख्य थलो बनेको धुनीबेसी नगरपालिकाको जनजीवन देखायौँ। व्यवस्था बदलियो, बारीमा खेतीपातीको हुलिया पनि बदलियो। गाउँमा साना मसिना इँटा उद्योग मात्र आएन, ठूला सिमेन्ट उद्योग पनि छ। तर जनताको दैनिकी कष्टकरबाट सुखको उकालो चढेन। अहिले पनि बाटो बन्न बाँकी छ। युवा पुस्ता अवसर खोज्दै विदेशिएका छन्। उखुबारी तरकारी बारीमा बदलियो। तरकारी मासेर रोपिएका इँटा उद्योगले बढाएको प्रदूषण अनि गाउँमा बस्न नसकेर अवसर खोज्दै विदेशिएका युवा पुस्ताका कारण गाउँ नरमाइलो बनेको छ। नरमाइलो गाउँलाई रमाइलो बनाउने प्रयासमा नगरपालिका र स्थानीय जुटेका छन्। विकासको न्यूनतम शर्तहरूले आम मान्छेको जिन्दगी बदल्न सकेन भने तपाईँ हामीले कल्पना गरेको कैयौँ स्मार्ट सिटीको हालत यस्तै हुनेछ। त्यसैले हाम्रा नीति निर्माता जनप्रतिनिधिहरूले अनेक श्वेतपत्र जारी गरिरहँदा जनताको जीवनशैली परिवर्तन गर्न सकिन्छ कि सकिन्न त्यसमा घोत्लिन जरुरी छ। गाउँ यस्तो हुनेछ जो पनि भन्छन्, गाउँको जीवनशैली कस्तो हुनेछ उत्तर चाहिएको छ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.